अब आज पहिलो कुरा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा विश्वासको मत जो माग्नुभयो त्यसको पक्षमा 188 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूले त्यसको पक्षमा मतदान गर्नुभयो। विभिन्न राजनीतिक दलले त्यसको पक्षमा मतदान गर्नुभएको छ। हामी हाम्रो पार्टीको तर्फबाट म सबै आज मतदान गर्ने, पक्षमा मतदान गर्ने सबै राजनीतिक दल र मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र जसले पक्षमा मतदान गर्नुभएन, विपक्षमा मतदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र साथै उहाँहरूले विपक्षमा मतदान गरेर कतिपय कुराहरू उठाउनु भएको छ। ती कतिपय विषयहरू आज तात्तातै उहाँहरू भर्खरै सरकारबाट विपक्षी बेन्चमा पुग्नु भएको हुनाले त्यसको आक्रोश पनि कतिपय व्यक्त भएको छ। त्यसो भएको हुनाले आज हामी उहाँहरूले व्यक्त गर्नुभएको विचारको ज्यादा धेरै टिप्पणी गर्न चाहँदैनौँ। मुख्य कुरा नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित र अरू दलहरू समेतको सहयोगमा यो सरकार बनेको छ। यो सरकारको अगाडि केही ऐतिहासिक जिम्मेदारी छन्, दायित्वहरू छन्। त्यस कारणले नै हामी दुईटा ठुला दलहरू एक ठाउँमा आएका हौँ, जुन त्यति स्वाभाविक होइन भनेर मान्छेले भन्छन्। त्यसकारणले असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्को त्यो यसको नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो त्यो द्विपक्षीय, बहुपक्षीय, अन्तर्राष्ट्रिय निकायहरू छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी दुई तिहाई बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।